मुख्य कुरा के छ भन्नलाई भने यहाँ दुई तीनवटा कुराहरूमा ध्यान दिनुपर्ने छ। एउटा चाहिँ के छ भनेदेखि यो हाम्रो यो राँगा भैँसीको जुन काठमाडौँमा ल्याइरहेका छ, ओसार पसार भइरहेका छ, त्यो चाहिँ 90% अघि कुरा भइहाल्यो, 90% भन्दा अझ बढी नै इन्डियाबाट आइरहेका छ र यो परम्परादेखि नै, यो परापूर्वदेखि नै त्यसरी आइरहेका छ। र इन्डियाबाट अब चाहिँ विशेष गरेर इन्डियामा खपत कम हुने, इन्डियामा चाहिँ राँगा भैँसीको मासुको खपत कम हुने र नेपालमा अलिक बढी खपत हुने, त्यसले गर्दाखेरिमा उनीहरूको चाहिँ त्यो राँगा भैँसीहरू त्यहाँका राँगा भैँसीहरू नेपाल आउने हो। र त्यसलाई ल्याउने चाहिँ प्रक्रिया पहिलेदेखि नै के छ भन्नलाई भनेदेखि यहाँ नेपालको चाहिँ एनिमल क्वारेन्टाइन जुन छ, जुन पशु चिकित्सक, वरिष्ठ पशु चिकित्सकहरू चाहिँ एनिमल अफिसरहरू जुन बस्नुहुन्छ, उहाँहरूले चाहिँ जाँचेर प्रमाणपत्र दिने, उहाँहरूले दिएको प्रमाणपत्र लिएर भन्सारमा जाने, भन्सारमा गएर भन्सार तिर्ने, सबै आए। यहाँ जति काठमाडौँमा चाहिँ आयात भएको छ, जति आएका छन् राँगा भैँसीहरू सबै भन्सार तिरेर आएको छ, एउटा चाहिँ वैधानिक वेबाट आएको छ, सरकारलाई राजस्व तिरेर आएको छ। राजस्व पनि एक ठाउँमा मात्रै होइन, भन्सारमा त सुरुमा तिर्यो, प्लान्ट क्वारेन्टाइन के अरे एनिमल क्वारेन्टाइनमा सुरुमै तिरेको छ, त्यसपछि चाहिँ भन्सार तिरेको छ, त्यसपछि तपाईँको हाट बजार जहाँ लाग्छ जुन जस्तो चाहिँ जितपुरमा हाट बजारमा पनि तिरेको छ। र यसरी चाहिँ म चाहिँ सबैतिर चाहिँ म चाहिँ कर राजस्व तिर्दै वैधानिक भएबाट आजबाट होइन परापूर्वदेखि यसरी चाहिँ राँगा भैँसी आइराखेको र यसैले चाहिँ धानिराखेको छ। र एउटा कुरा अहिले हामीलाई के लागिरहेको छ भनेदेखि सरकार त फेसिलिटेटर हुनुपर्ने हो। सरकारले त के छ भन्नलाई भने जे गर्दैछौँ, जुन क्षेत्रमा जुन आयाममा जहाँ जे गरिरहेका छ त्यसलाई सरकारले प्रमोट गर्ने, त्यसलाई अझै व्यवस्थित गर्ने, अझै परिमार्जन गर्ने काम र फेसिलिटेट गर्ने काम चाहिँ सरकारले गरिदिनु पर्ने हो। हामीले त्यसरी सोचेका छौँ। हामी त वास्तवमा चाहिँ यो पशुजन्य व्यवसाय सङ्घ भनौँ अथवा राँगा भैँसी हामी ओसार पसार गर्ने व्यवसायहरूदेखि लिएर यो चाहिँ म चाहिँ जुन अब राँगा भैँसीको चाहिँ म चाहिँ मासु व्यवसायहरूसम्मको चाहिँ एउटा जुन परिवार छ, यो सबैले चाहिँ के छ भन्नलाई भने पुरा विधि विधानपूर्वक चाहिँ काम गरिराखेको छ र आफ्नो चाहिँ म चाहिँ सिस्टमको फलो गरिरहेको छ। दायाँ बायाँ आजसम्म पशु व्यवसायीहरूले दायाँ बायाँ आफ्नो ट्र्याकबाट एक इन्च दायाँ बायाँ गएको तपाईँहरूले सुन्नु भएको छैन, कहिले पनि सुन्नु भएको छैन। अरूले होला, अरू क्षेत्रका यसले चाहिँ राष्ट्रमा पनि कतिपय दुःख दिइराखेका होला, अनावश्यक कुराहरू पनि लिएर आएका होला, तर कहिल्यै पनि पशु व्यवसायीहरूले अनावश्यक कुरा लिएर आएका छैनन्। उनीहरूले जे ल्याएका छन् पीडा मात्रै बोकेर आएका छन्, जेन्युन कुरा मात्रै बोकेर आएका छन्। र आज पनि किन जेन्युन हो भन्नलाई भने सबभन्दा ठुलो यहाँ प्रश्न यहाँ कहाँ खडा भयो, प्रश्न हेर्नुहोस्, प्रश्न के छ भन्नलाई भने हाम्रा पशु चिकित्सकले जाँचेर दिएको प्रमाणपत्र चाहिँ अमान्य हुने, अनि उहाँ त इन्डियाबाट ल्याएको प्रमाणपत्र चाहिँ मान्य हुने भनेर सरकारले चाहिँ मजाले जुन अहिले परिपत्र गर्यो, सरकारले जुन निर्देशन गर्यो हो त्यो मुख्य। अहिले त्यहाँबाट सुरु भयो सबभन्दा अप्ठ्यारोहरू, सबभन्दा हाम्रो लागि हडल त्यहाँबाट सुरु भएको छ। यसरी चाहिँ नेपालको त्यसबाट किन राखेको त? यहाँ चाहिँ म चाहिँ आठ आठवटा चाहिँ म चाहिँ एनिमल क्वारेन्टाइन राखेको छ, पशु चिकित्सक र वरिष्ठ पशु चिकित्सकहरूको त्यत्रो भिड राखेको छ र सम्पूर्ण उपकरणहरू राखेको छ, हरेक हिसाबले जाँचबुझ गर्न सक्ने सबै चाहिने चाहिँ आवश्यक सामग्रीहरू सबै राखेको छ। किन राख्नु त त्यसो भए? चाहिँ यहाँबाट दिएको प्रमाणपत्र चाहिँ अमान्य हुने, त्यहाँ सिमानामा बसेको 10 गजको छेउमा बसेका चाहिँ यी चाहिँ एनिमल क्वारेन्टाइनका पशु चिकित्सकहरूले लेखिदिएको चाहिँ प्रमाणपत्रहरू चाहिँ नेपाल सरकारलाई अमान्य हुने र इन्डियाको चाहिँ कुनै पशु चिकित्सकले लेखिदियो भने मान्य हुने। अब यो भनेर चाहिँ अहिले सरकारले चाहिँ लिखित रूपमै परिपत्र गरेर हेर्नुहोस् त, लिखित रूपमा यस्तो चाहिँ परिपत्र हेर्नुहोस् त, हामी चाहिँ जुन कुरा सुन्न पनि सक्दैनौँ, अनौठो लाग्छ, आश्चर्यको विषय भइरहेको छ। र यस विषयमा सरकारसँग सोद्धाखेरिमा सरकारले जवाब दिँदैन। यस विषयमा हामी कहाँ पुगेनौँ? संसदीय समितिहरूमा पुगेनौँ कि अब चाहिँ प्रधानमन्त्रीकादेखि लिएर चाहिँ म चाहिँ पशु विकासका चाहिँ म चाहिँ पशु विभागदेखि लिएर पशुका चाहिँ त्यो कृषि मन्त्रीदेखि लिएर कहीँ पनि बाँकी छैन, सबै कहाँ पुगिरहेका छौँ, गरिरहेका छौँ। उनीहरू हो हो भन्छन् र यसरी चाहिँ म चाहिँ स्थानीय सरकारहरू पनि वास्तवमा यो अत्याचार हो भनिरहेका छन्। हामीले भन्दाखेरिमा हामीले जब यो पीडा राख्छौँ त्यसपछि यो कुरा अत्याचार हो, यो अन्याय भयो, यो अलिक गलत भएछ भन्ने कुरा चाहिँ भन्ने, फेरि उनीहरूले नै गलत गरिरहने। अब यसले गर्दाखेरि सबभन्दा मुख्य पोइन्ट चाहिँ यहाँनिर छ, अहिलेको बर्निङ इस्यु, सबभन्दा चाहिँ जल्दो बल्दो समस्या चाहिँ यहाँ यो हो। यो चाहिँ के छ भन्दा भने नेपालको पशु चिकित्सकहरूले दिँदै आएको प्रमाणपत्रलाई अहिले सरकारले अमान्य गरेर इन्डियाको प्रमाणपत्रलाई मात्र मान्य गर्ने चाहिँ जुन चाहिँ सरकारको परिपत्र छ, निर्देशन छ, यो हो सबभन्दा आपत्तिजनक, आश्चर्यजनक पनि हो कि यो चाहिँ।
अरू कुराहरू त छँदैछन्, अरू कुराहरू त धेरै छन्। हाम्रो चाहिँ के छ भन्नलाई भनेदेखि पशु वधशालाहरू पनि लागू, पशु त्यसको पनि व्यवस्था भएको छैन। चाहिँ मतलब अब जुन ऐनहरू चाहिँ आएका छन् त्यो पनि कार्यान्वयन भएको छैन। ऐनमै पनि के छ भन्नलाई भने हामीले कतिपय कुराहरू हामीले चाहिँ अलिकति हामीसँग पनि राय सल्लाह सुझाव लिँदै हुन्थ्यो भनेर हामीले भन्दाखेरि हामीसँग राय सल्लाह सुझाव लिँदै लिँदैन। अब यो क्षेत्रमा काम गरिरहेका अनुभवी, यही क्षेत्रमा समस्याहरू भोगिराखेका, यही क्षेत्रको चाहिँ मतलब जिन्दगी बिताएकाहरूको चाहिँ के कुराहरू त सुन्दै हुन्थ्यो भनेर कति कराउँछौँ, सुन्दैन। हुँदा हुँदा के छ भन्नलाई भने हामीले यति चाहिँ सुधार गरिदिनुहोस् भन्दाखेरि हो हो भन्छन्, सुधार गर्दैनन्। त्यो त छँदैछ। कार्यान्वयन तहमा गएर त्यस्तै छ। उनीहरूले बनाएको ऐन कार्यान्वयन नहुने, पशु वधशाला ऐनै कार्यान्वयन भएको छैन 2055, त्यो त छँदैछ। त्यसबाहेक सरकारकै चाहिँ संयन्त्रहरूले दुःख दिइराखेका छन्, सरकारकै संयन्त्रहरू, प्रहरीले हरेक ठाउँमा दुःख दिइराखेका छ। उताबाट जाँचेर पठाएका चाहिँ म चाहिँ पशुहरूलाई यहाँ आएर चाहिँ अर्को चाहिँ म चाहिँ पशु विभागका अर्को अफिसर यहाँ बसेर थानकोटमा बसेर हामीलाई चाहिँ दुःख दिने काम पनि भइरहेको छ। उताबाट जाँचेर पठाउने, सबै चाहिँ म चाहिँ ओके गरेर पठाउने, सबै चाहिँ म चाहिँ हाम्रो गाडीमा हालेको चाहिँ पशुहरूको समेत हिसाब किताब राखेर पठाउने। उहाँबाट पठाउँदाखेरिमा सबै हेरेर चाहिँ पठाएर उनीहरूले ओके गरेको पत्र ल्याइसकेपछि फेरि पशु विभागका आएर यहाँ बेला बेलामा दुःख दिने काम पनि गरिरहेका छ। त्यस्तै हाम्रो चाहिँ म चाहिँ प्रहरीहरूले दुःख दिने त यो त सनातन भइहाल्यो। यसरी वास्तवमा एउटा चाहिँ मतलब के छ भने एउटा व्यवसाय गरेर एउटा चाहिँ यसले त एउटा वास्तवमा चाहिँ राष्ट्रको सेवा पनि गरे होला नि। किन भन्नलाई पनि ठिक छ, यसमा व्यवसायमा धेरै रिस्क पनि होला, जोखिम पनि होला, लगानी पनि होला, हामी सिन्सियरिटी पनि चाहियो होला, हाम्रो चाहिँ मतलब डेडिकेसन पनि चाहियो होला। त्यो सबै एउटा जिन्दगी एउटा परिवारै लागिराखेको होला, यसमा होमिएर सिन्सियरली एउटा फोकस भएर लागिराखेको होला। यसरी लाग्ने कुराहरू त छँदैछ, तर यसमा चाहिँ पैसाको मात्रै लगानी छैन नि, मान्छेको चाहिँ मतलब सम्पूर्ण एउटा परिवारै लागिरहेको छ, सबै लागेर गरिरहेको छ। र यत्रो चाहिँ मतलब एक किसिमले भन्ने हो भनेदेखि यो पनि त राष्ट्रको आवश्यकता पूर्ति त हो नि। राष्ट्रको आवश्यकता पूर्तिको एउटा उदाहरण म तपाईँहरूलाई अलिकति सानो भनिहालौँ। 46 सालको मेरो अनुभवबाट के छ भने 46 सालमा इन्धनको चाहिँ भयो, त्यो बेला नाकाबन्दीमा चाहिँ इन्धन आएन। नाकाबन्दीमा चाहिँ 46 सालको कुरा गर्दैछु। नआउँदाखेरिमा त्यो बेलाको सरकारले इन्धन ल्याउनको लागि जसले ल्याउँछ त्यसलाई फेसिलिटेट गर्ने, त्यसलाई सपोर्ट गर्ने भनेर सरकारले परिपत्र गरेर अञ्चलाधीश कार्यालय, सिडिओ कार्यालयहरूमा परिपत्र गरेको छ। त्यसरी चाहिँ वास्तवमा सरकार फेसिलिटेटर हुनुपर्ने हो नि, किनभने जनताको आवश्यकता परिपूर्ति गर्नको लागि जसले ल्याउँछ भनेदेखि त्यसलाई चाहिँ व्यवस्थित गरेर सपोर्ट गरेर भनेर चाहिँ त्यो बेला भनेको देखि धेरै उदाहरणहरू हामीसँग छ, धेरै अरू देशको उदाहरणहरू छ जहाँ चाहिँ मतलब के छ भनेदेखि जनताको आवश्यकताको लागि, राष्ट्रको आवश्यकताको लागि चाहिँ मतलब के छ भने सरकार फेसिलिटेटर भएर अगाडि आएको देखा पर्छ। नेपालमा मात्र होइन, नेपालका विगतमा पनि त्यस्ता घटनाहरू हामीले देखेका छौँ। र अरू राष्ट्रमा त हेर्नुहोस्, अरू राष्ट्रमा त जनताको लागि, जनताको आवश्यकताको हिसाबले त्यसलाई व्यवस्थित पो गर्ने हो त सरकारले, त त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई नियमन गरिदिने हो, त्यसलाई चाहिँ एउटा सिस्टममा ल्याउने हो, एउटा ट्र्याकमा ल्याइदिने हो सरकारले, त्यसलाई अझै अझै सहज बनाइदिने र विधि विधान र एउटा सिस्टमको फलो गर्नलाई चाहिँ लगाउने। हामी सबै विधि विधान र चाहिँ सिस्टमको फलो गर्न त हामी सबै तयार मात्रै छैनौँ कि हामी बराबर त कोही पनि छैनौँ, म दाबीका साथ भन्छु। हामी यो पशु व्यवसायीहरू बराबर छौँ, तर यो सिस्टमको फलो गर्ने, विधि विधान मान्ने त हाम्रो चाहिँ नेपालमा अरू कोही पनि छैन। ल, एक नम्बर हो हामी त्यसरी चाहिँ मतलब मानिराखेको अवस्थामा हामीलाई नै न्याय दिएको छ, हामीलाई नै न्याय छ, हामीलाई नै दुःख दिएको छ, हामीलाई नै सताएको छ। हुँदा हुँदा अब यसरी के अरे नेपालको चाहिँ पशु चिकित्सकले दिएको चाहिँ प्रमाणपत्र चाहिँ अमान्य र चाहिँ उता भारतको चाहिँ पशु चिकित्सकले दिएको चाहिँ प्रमाणपत्र मान्ने, उसले दिएको प्रमाणपत्र मात्रै हेर्ने, उसले दिएको प्रमाणपत्र मात्रै हेर्ने, हाम्रो पशु चिकित्सकले दिएको प्रमाणपत्र नहेर्ने, त्यसलाई चाहिँ मात्रै नेग्लेक्ट गर्ने, डिसअनर गर्ने। अब यो कुरा यो सरकारले नै त्यसो भन्दाखेरि त यो त चाहिँ हेर्नुहोस् त, यो आश्चर्यको विषय भयो कि भएन? यस्तो भइरहेको छ यहाँ। हेर्नुहोस्, यो चाहिँ एउटा हाम्रो त के छ भने सरकारले नै हामीलाई त के सोच्ने हो भनेदेखि हाम्रो सरकारले व्यवस्था गरेको, हाम्रै सरकारले राखेका पशु चिकित्सकहरू, हाम्रो सरकारले राखेका एनिमल क्वारेन्टाइनहरू, त्यो क्वारेन्टाइनहरू पो वास्तवमा चाहिँ म चाहिँ सरकारको लागि विश्वसनीयता यो पो हुनुपर्ने भनेर हामी सबैले सोच्ने कुरा त यो हो नि। तर यहाँ त ठिक उल्टो भयो। हाम्रो आफ्नै सरकारले आफैले राखेको, त्यसमा किन राख्नु त्यो नराखे भइ हुँदैन। इन्डियाको चिकित्सककै चाहिँ प्रमाणपत्र, इन्डियाको चिकित्सकले, इन्डियाको पशु चिकित्सकले दिएको प्रमाणपत्र मात्र मान्य हुने हो भने हाम्रो यहाँ चाहिँ 8-8वटा चाहिँ म चाहिँ एनिमल क्वारेन्टाइन किन राख्नु? यत्र पशु चिकित्सक वरिष्ठ पशु चिकित्सकहरू किन राख्नु, त्यत्र हुलका हुल किन राख्नु, तलब चलाएर तलब भत्ता पाएर, यो पनि त प्रश्न छ नि। त्यसले गर्दाखेरिमा हाम्रो धेरै कुराहरू छैन। हाम्रो चाहिँ के छ भने खालि दुःख दिने, सताउने, निषेध गर्ने, अप्ठ्यारा पार्ने मात्रै काम नगरौँ। किन भन्नु भने हामीले राष्ट्रको लागि सेवा नै गरेका छौँ, राष्ट्रको लागि र यो जनताकै सेवा गरेका छौँ। होला व्यवसाय गर्दाखेरिमा के रिटर्न चाहिँ हुन्छ भन्ने आशाले लगानी गरेको छ, एउटा परिवारै लागिरहेको छ, त्यो बेग्लै कुरा हो। त्यसरी गर्दाखेरिमा के रिटर्न आशा गरेर गर्ने कुरा र जिन्दगी चलाउने कुरा, परिवार चलाउने कुरा, बालबच्चादेखिको चाहिँ शिक्षा दीक्षा स्वास्थ्य सम्बन्धका कुराहरूलाई अब त्यो त बेग्लै कुरा हो, त्यो त जसले पनि चाहिँ गरिरहेका हुन्छ। लगानी गरेपछि लगानीका प्रतिफलको कुरा त बेग्लै हो। तर हामीले त के छ भन्नाले राष्ट्रको आवश्यकताको काम गरिरहेका छौँ, जनताको आवश्यकताको कुरा गरिरहेका छौँ, जनताको खाँचो। वास्तवमा अब एउटा कुरा हेर्नुहोस्, अब यसरी सरकारले दुःख मात्र दिइरहने र नचाहिने नचाहिने यसरी उता यो कहिले के भनेको छ, यो त वास्तवमा साह्रै अप्ठ्यारो पार्ने कुरा हो नि त। आफैले राखेको पशु चिकित्सकको चाहिँ प्रमाणपत्र अमान्य र भारतको चाहिँ उताको चाहिँ भारतकोले चाहिँ दिएपछि मात्र मान्य हुने, उता भन्दाखेरि त के भने हामीलाई त दुःख दिने, सताउने, नगर भन्ने, घाँटी याक्ने, घाँटी निमोठ्ने काम पो भयो त यो त। अनि त्यसले गर्दाखेरि यसरी गर्दै जाँदाखेरिमा त यो ओसार पसारै नगर्ने, यो व्यवसाय नै बन्द गर्नुपर्ने भयो भने त्यसपछिको कुरा पनि त सरकारले सोच्नु पर्यो। यहाँ त निषेध गर्ने भनेर विकल्पबाट चाहिँ सुरु गर्नुपर्छ नि त। केही कुराहरू हामी रोक्ने हो भने, केही कुराहरू रोक्ने, निषेध गर्ने, त्यसलाई नियन्त्रण गर्ने हो भने त विकल्पबाट आउनुपर्छ नि त। त्यसको विकल्प पनि त सरकारले सोच्नु पर्यो। सरकार चाहिँ गैर जिम्मेवार भयो, यो त गैर जिम्मेवार देखियो सरकार त। त्यसले गर्दाखेरि यसमा विकल्प पनि सरकारले सोचेको छैन, खालि निषेध गर्ने, न्याक्ने मात्र कुरा गरिरहेको छ, घाँटी निमोठ्ने कुरा गरिरहेको छ। र यसको असर प्रभाव कहाँनिर पर्ला भोलि गएर भने, भोलि भनौँ न, भोलिको चाहिँ मतलब यसरी यस गर्दा गर्दै व्यवसाय नै बन्द गरिदिने हुँदा हुँदा यहाँ राँगा भैँसीको चाहिँ मासु नै नपाइने स्थिति भयो भने त्यो अनि त्यसको विकल्प के त फेरि? त्यसको विकल्प भनौँ न, यी काठमाडौँमै यत्रो खपत भइरहेको छ, यत्रा चाहिँ म चाहिँ मान्छेहरूको चाहिँ म चाहिँ जिन्दगी चलिरहेको छ, जीवन चलिरहेको छ, एउटा जीवनको चाहिँ म चाहिँ एउटा जीवन पद्धतिमा आइरहेको छ चाहिँ राँगा भैँसीको मासु यहाँ काठमाडौँमै हेरौँ। अब यो चाहिँ वास्तवमा चट्टै बन्द भएको स्थिति कल्पना गरौँ त चाहिँ यही गरी सधैँभरि यहाँनिर त बन्द गर्ने स्थिति पऱ्यो भने राँगा भैँसीको चाहिँ मासु नै यहाँ बन्द भयो, चट्टै बन्द भयो, त्यसको विकल्प के त? त्यसको वैकल्पिक उपाय त सरकारले सोचेको छैन, कति गैर जिम्मेवार। अब यसै यससम्म हुँदाखेरिमा यहाँहरूसँग चाहिँ हाम्रो अनुरोध के हो भन्नलाई भने यो राष्ट्रको पीडा भयो कि यो त हामी सबै जनताको पीडा हो। काठमाडौँ उपत्यकामा भोलि हाहाकार हुने हुन्छ र अन्यत्र पनि हुन्छ र यो जनताको चाहिँ भोलि हाहाकार हुने स्थितिलाई यहाँहरूले बुझिदिनु पर्यो, यो राष्ट्रको पीडा भनेर बुझिदिनु पर्यो, जनताको आवश्यकतामाथि प्रहार भएको भनेर बुझिदिनु पर्यो। सरकारको चाहिँ गैर जिम्मेवार कार्यले कारणले, सरकारको चाहिँ अत्यन्तै गैर जिम्मेवार कार्य भएको कारणले गर्दाखेरिमा यो घाँटी न्याप्ने काम भएको कुरालाई यहाँहरूले अलिकति चाहिँ म चाहिँ ख्याल गरिदिनु पर्ला, बुझिदिनु पर्ला। यहाँहरूलाई हामीले हाम्रो चाहिँ विवरणहरू पनि लिखित रूपमा पनि दिइरहेका छौँ, यहाँहरूले यसलाई अलिकति चाहिँ गम्भीर भएर सोचिदिनुहोस्।
व्यवसाय नितान्त पहिलादेखि नै पशु व्यवसाय पहिला घर गोठमा पालन पोषण गर्ने, हुर्काउने गरेर गरेको थियो। जति आवश्यकताहरू डिमान्डहरू बढ्दै गएपछि भारतबाट चाहिँ आयात गर्न थालिएको हो। र यसमा कुनै कुन राजनीति, कुन उसले, कुन जात भातले गर्यो भन्ने कुरा यो चाहिँ होइन हो। यसमा यो व्यवसायमा थालनी गर्ने कतिपयहरू चाहिँ राजनीतिमा आस्था विभिन्न ठाउँमा राख्नुहुन्छ होला, तर विशुद्ध यो व्यवसाय लाइसेन्स लिएर होइन चाहिँ इजाजत लिएर भ्याट तिरेर कर तिरेर व्यवसाय गर्ने हुनाले यसमा नेताहरू लागेको भन्ने कुरा चाहिँ होइन। तर के चाहिँ हो भनेदेखि तर हाट बजार, तराईका हाट बजारहरू सञ्चालन गर्नेमा चाहिँ कतिपय हाट बजारहरू सञ्चालकहरू चाहिँ संसद भएका र मन्त्री भएकासम्म छन्। तर अहिले विशुद्ध गाडीमा लोड गरेर ढुवानी गर्ने अथवा पैदल ढुवानी गर्नेमा चाहिँ यसमा नेता पर्दैनन्, हाट बजार सञ्चालकहरू पर्दछन् र कतिपय चाहिँ संसदहरू परेका छन्।
भनेपछि नेताहरूलाई असर पर्दैन अहिलेको यो।
यो व्यवसायमा चाहिँ छैन, यहाँ नेताहरूको पनि छैन, यहाँ शुद्ध व्यवसाय मात्रै छ।
नेताहरू शुद्ध व्यवसाय मात्रै।
यो व्यवसायमा चाहिँ, व्यवसायमा।
अब कहिलेसम्मको अल्टिमेटम तपाईँहरूले भनेको कुरा सरकारले कार्यान्वयन गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
अब यो हामी सर्वप्रथम रेस्टुरेन्ट व्यवसायी, होटेल व्यवसायी, उपभोक्ता मञ्चहरू, तपाईँहरू र आम नागरिकलाई यो कुरा हामी चाहिँ पुर्याउँछौँ। र एउटा स्थानीय निकाय त यसको एउटा के छ भनेदेखि यो पशु ओसार पसार ढुवानी प्रक्रिया सङ्घीय सरकारको अन्तर्गत पर्दछ।
क्वारेन्टाइन कार्यालय पनि चाहिँ सङ्घीय सरकार अन्तर्गत पर्दछ र हाम्रो यो व्यवसाय पनि सङ्घीय सरकार अन्तर्गत पर्दछ। तर हामीले गर्ने व्यवसायबाट आम्दानी हुने भन्सार राजस्व प्रदेश सरकारको हुन्छ र हाट बजारको आम्दानीहरू स्थानीय तहलाई हुन्छ। त्यसले गर्दा यदा कदा कहीँ अलिकति चाहिँ के लाग्छ भने यो प्रदेश सरकार, स्थानीय तह र सङ्घीय सरकारको बिचको तालमेल नहुनुको कारणको पनि प्रत्यक्ष हो कि भन्ने पनि हामीलाई झझल्को छ। र त्यसले गर्दाखेरि हामी त्यो स्थानीय तहलाई पनि घचघच्याउँछौँ र प्रदेश सरकारलाई पनि घचघच्याउँछौँ र अनिखेरि हामी ट्र्याकमा जान्छौँ।